सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भने।
ठिक भन्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले, उखान टुक्का भने जस्तो सजिलो हुँदैन देश चलाउनलाई, जनताको करमा किडनी फेरे जस्तो सजिलो हुँदैन देश चलाउनलाई, कम्बोडियामा पैसा लगानी गरे जस्तो सजिलो हुँदैन देश चलाउनलाई, गिरिबन्धु खाए जस्तो सजिलो हुँदैन देश चलाउनलाई, स्विस ब्याङ्कमा पैसा लुकाए जस्तो सजिलो हुँदैन देश चलाउनलाई। है, देश जुन चाहिँ 8 पनि फेल भएर 8 पास पनि गर्न नसकेको किडनी धरी अरूको लाएर हिँडेको मान्छेले देश चलाउँछ भनेर हामीले अपेक्षा गर्न पर्ने। अनि तपाईभन्दा हट्टकट्टा खाइलाग्दो पढे लेखेको भिजन भएको यङ केटाले चाहिँ चलाउँदैन भनेर यत्तिकै आस मार्न पर्ने हो बा? कहिलेसम्म हो? किन तपाईँको बाउले छोडेर गएको अंश हो र यो नेपाल तपाईँको शासनमा मात्रै चल्नको लागि? के चाहिने हो आखिर देश चलाउनलाई? के चाहिने हो राजनीतिमा आउनको लागि? के चाहिने हो प्रधानमन्त्री हुनको लागि? के खुबी हुन पर्ने हो? के भिजन हुन पर्ने हो? हामी जनतालाई तपाईँ जस्तो प्रधानमन्त्री चाहिएको होइन, भोट माग्नलाई मात्रै नमस्ते गर्दै आउने सरकार चाहिएको होइन हामीलाई। हामीलाई अरू बेला पनि आएर गाउँ गाउँको ठाउँ ठाउँको समस्या बुझ्ने, जनताको साथमा उभिने, जनताका कुरा सुनिदिने, जनताका डिमान्डहरू के हुन् त्यो अनुसारले बुझिदिने सरकार चाहिएको हामीलाई, प्रधानमन्त्री चाहिएको हामीलाई। है, नेपाल देश टट्टी हराम बनाउनुमा सबैभन्दा ठुलो हात भएको प्रधानमन्त्री, खोक्रो बनाउने प्रधानमन्त्री। अनि कस्तो खालको गणतन्त्र हो यो? बोल्नै नपाउने, कर्याप झ्याप पार्ने, लगेर थुनिहाल्ने। कम्बोडियाको त्यत्रो पैसा लगानी गरेको भन्ने कुरा कुनै पनि ल कसै कोही मान्छेले फेक समाचार फैलायो तर त्यसको अनुसन्धान गर्नु पर्दैन? बोल्यो कि कर्याप झ्याप लाएर पारेर थुनिदिइहाल्ने, उसको मुखमा मुकुन्डो लगाइदिइहाल्ने, बन्द गरिदिइहाल्न पर्ने? किन बोल्नै नपाउने हो? तपाईँलाई पनि लागेको त आरोप त हो नि, किन त्यसको अनुसन्धान भएन? किन त्यसको छानबिन भएन? 77वटा जिल्ला घुमाउँदाखेरि पनि रवि लामिछानेको ठोस प्रमाण अहिलेसम्म भेटिएको छैन, प्रमाण भेटिएको छैन। किन दुःख दिइराखिएको छ? किन यतिसम्म निर्दयी भइराखेको छ? लाज लाग्दैन? अलिकति पनि रिग्रेट फिल भएको छैन? मैले नराम्रो काम गरेँ, मैले कुनै पनि मान्छेलाई गलत गरेँ, मैले नराम्रो गरेर दुःख दिएँ, यस्तो गर्नु हुँदैन भन्ने अलिकति मनमा हरी छैन? रातारात लानुपर्ने किन? कति मान्छे मारेको थियो रवि लामिछानेले? मान्छे मारेको हो? के त्यस्तो जननीय अपराध के गर्यो रवि लामिछानेले? मेरो प्रेसरसम्म चेक गराइयोस् भन्दाखेरि प्रेसरसम्म चेक नगराइने, मेरो घरमा एक कल कल गर्छु भन्दाखेरि पनि एक कल फोन गर्न नदिने, किन? मदन भण्डारीलाई जस्तो गायब गर्न खोज्या? अस्ति आफ्नै मुखले भने होइन, मदन भण्डारी मार्ने जिम्मा मलाई दिएको थियो, मैले अस्वीकार गरिसके पछाडि काङ्ग्रेसको मान्छेले मारे भनेर खुलायाम आफूले भनेको होइन। अनि तिमीलाई चाहिँ केही कानुनै लाग्दैन? तिमीले चाहिँ जे पनि मन लागे बोल्न पाउँछ, थाहा रहेछ त। किन ती मान्छेलाई सदनमा लगेर, किन त्यो मान्छेलाई लगेर कानुनको कटघरामा उभ्याउन नसकेको त? थाहा त रहेछ त यो मान्छेले मारेको भनेर। किन त्यति बेला विद्यादेवी पाउनको लागि त्यो हरकतसम्म गिर्न सक्नुभयो? किन बोल्न सक्नु भएन? त्यति बेला किन जानकारी गराउन सक्नु भएन? यस्तो हल्ला चाहिँ यसरी मार्दैछन् भनेर किन भन्न सक्नु भएन? त्यति बेला के चित्त बुझेको थियो र मार्दाखेरि चुप बस्नुभयो? अहिले के चित्त बुझेन र मुकुन्डो खोल्नुभयो? तपाईँले जे बोल्दा पनि हुन्छ, तपाईँको आफ्नै मुखले भने होइन अस्ति अन्तर्वार्तामा हो, मदन भण्डारीलाई जस्तो गायब गर्न खोज्या हो। यो देश पहिलाको जस्तो छैन, त्यस्ता व्यक्तिहरू छैनन्, त्यस्ता जनताहरू छैनन्। अहिले दुःख गरेर पनि पढे लेखेका बुझेका जनताहरू छन्। जहिले पनि तिमीहरूका कुरा पत्याइदिन पर्ने। अनि खोइ घर घरमा ग्यास चुलो, खोइ रेल, खोइ रेल, पानी जहाज ल्याउँछु दुनियाँ ल्याउँछु भनेर भाषण गरेर मात्रै हुन्छ कि? अनि जनताहरूलाई चाहिँ, जनता चाहिँ देश चाहिँ डुबाएर कहाँ पुगिसक्यो, डुबेर कङ्गाल जोगी भइसक्यो, भएका कल कारखानाहरू सबै बेचेर टट्टी हराम भएर भएका युवा युवतीहरू सबै विदेशी सके। तपाईँको यो खोक्रो भाषण र उखान टुक्का मात्रै सुनेर हामी हाँसेर मात्रै हामीले खान पाउने हो? खोइ के छ अहिले नेपालमा? तपाईँले यत्रो समय राजनीतिमा बिताउनु भयो, के चाहिँ राम्रो काम गर्नुभयो? भएका कल कारखानाहरू सबै बेचिया छ, भएका युवाहरू सबै ढकेलेको छ। रवि लामिछानेको त्यो कालीकोटमा कि कानारी हस्पिटल बनाउँदाखेरि त्यही नागरिकताले बनाएको होइन? हरेक चेलीहरू उद्धार गर्दाखेरि त्यही नागरिकताले बनाएको, उद्धार गरेको होइन? राम्रो काम गर्दा चाहिँ खोजी नहुने, एउटा सानो त्रुटि हुँदाखेरि चाहिँ मान्छेलाई यतिसम्म दुःख दिने सहकारीको ठग किन प्रमाण नल्याएको त? खै प्रमाण, खै ठोस प्रमाण खै त? किन तिम्रो शासनमा चल्नु पर्ने यहाँ जे पनि नभेटिसके पछाडि उसलाई तारिकमा छोडेर हुन्छ कि अनुसन्धानकै दायरामा राखेर पनि उसलाई छोडेर अनुसन्धानै गरिरहँदा पनि हुँदैन? के हो, बाहिर निस्केपछि तिमीहरूका हरेक कुराहरूको पर्दाफास हुन्छ भनेर होइन यो गरेको? किन मार्न खोजेको? नेपाली जनताले तिमीहरूलाई पनि जिउँदो छोड्दैनन्। जुन चाहिँ मान्छे घद्रक्क कता गएर मर्न बेर छैन, त्यस्तो मान्छे एउटा सासधरि अरूको आसपासमा फेरिराखेको छ भनिसके पछाडि त्यो मान्छे प्रधानमन्त्री हुनको लागि योग्य? त्यति बिना भिजन भएको मान्छेको योग्यता छैन होला। 5 वर्ष छोडिदिनु न, योग्यता छ कि छैन, गर्छ कि गर्दैन। तिमीहरूले पुस्ताौँ पुस्तादेखि डुबाएको देश कहाँ एक महिनामा चैट बनाइदिन्छ त रवि लामिछानेले? तिमीहरूले बिगारेका कुराहरू सबै सुधार्न आएको हो रवि लामिछाने एकै दिनमा सुधार्छ नि कर्मैसँगले, टाइम दिनु पर्यो नि त। रवि लामिछानेलाई यस्तो भन्छन् कि किन उसको ठाउँमा हुँदाखेरि उसले किन के अरे ऊ के अरे किन भ्रष्टाचारका फाइलहरू खोलेनन् त? के दुईटा फाइल खोलेको थियो तिमीहरूले होइन? स्विट बनाइदिएको त्यहाँबाट तिमीहरूले होइन? लाज लाग्दैन? अहिले पनि मैले यतिसम्म पनि भनिरहेको छु कि कुनै पनि पार्टीको मान्छे भएर बोलेको होइन म, एउटा मानवताको हिसाबले कोही पनि मान्छेलाई आफ्नो मानवीय अधिकार हरण गर्न पाइँदैन। कुनै पनि मान्छे हिरासतमा छ भनिसके पछाडि आफ्ना नितान्त आफ्ना भावनाहरू, आफ्ना कुराहरू राख्न पाउनुपर्छ, त्यो मानव अधिकार हो। र कोही पनि मान्छे अशक्त छ, कुनै पनि मान्छे बिरामी भएको छ, कुनै पनि मान्छेलाई गाह्रो भएको छ भने त्यसमा चेक जाँच हुनु पर्दैन? किन त्यो मान्छे मरोस्? किन रवि लामिछानेले हरेक मान्छे मारेर त्यहाँ गएको हो? के गरेको छ त्यत्रो ठुलो अपराध? एउटा लागेको दाग होइन, एउटा लागेको ट्याग होइन, एउटा लागेको आरोप होइन, के प्रमाण छ? के ठोस प्रमाण छ? आफूले भने होइन मदन भण्डारीलाई मार्ने मान्छेहरू काङ्ग्रेसका हुन् भनेर। मान्छे मार्ने, ज्यान मार्नेहरू मान्छे सदनमा छन्। एउटा आरोप लागेको मान्छे, एउटा जब सहकारीमा आरोप लागेको मान्छे आज यति धेरै दुःख दिने, यति धेरै पीडा गर्ने, हामी घरमा बस्ने मान्छेहरूलाई जुरुक जुरुक भएको छ खुन उम्लेर, त्यति पीडा भएको छ। रातभरि सुत्न सकिनँ म त्यो हिजोको समाचारले गर्दाखेरि। किन त्यतिसम्म एउटा मनमा हरी छ भने मैले गल्ती गरेँ जस्तो रिग्रेट फिल भएको छैन, मैले एउटा मान्छेलाई साह्रै नराम्रो गरी दुःख दिएँ भनेर। किन तिम्रो पद जोगाउनु मात्रै मानवता हो? तिम्रो पद जोगिनु मात्रै सबैभन्दा ठुलो कुरा हो? थाहा छ के स्वार्थको लागि बोलिरहेको छु भनेर? प्रहरीले गर्ने हरकत त्यही हो, चोर प्रहरीले गर्ने हरकत त्यही हो, त्यही गर्नुपर्ने हो। हिजोसम्म एउटा के अरे गृह मन्त्री भएको मान्छेलाई गर्नुपर्ने हरकत त्यही हो, लछार पछार गर्ने, जाँड रक्सी खाने। के सरकारको नुन पानी खाएर, एउटा हामीले तिरेको करको स्यालेरी खाएर त्यही हरकत गर्नुपर्ने हो? त्यतिसम्म माथिल्लो तहको मान्छे, त्यतिसम्म पढे लेखेको, त्यति बिना हिजोसम्म के अरे त्यति ठुलो मान्छे, हिजोसम्म गृहमन्त्री हुने मान्छेलाई त त्यस्तोसम्म हरकत गरिन्छ भने हामी जस्तो सर्वसाधारणहरूलाई के गरिन्छ होला त्यो ठाउँमा? फिल गर्नुहोस् त एकचोटि। कुनै पनि पार्टीको मान्छे भएर बोलेको होइन म, एउटा मानवताको हिसाबले एउटा मानवलाई परेको जुन हार्म भइरहेछ, जुन मान्छेलाई एउटा गलत नियतले जुन काम गरिराखेको छ, त्यो इन्टेन्सनले बोलेको म। नालायक सरकार, तिमीलाई जस्तो रवि लामिछाने जस्तो गरेर अनुसन्धान गरौँ त, तिमीले कति भ्रष्टाचार गरेका छौ, कति फाइल खोल्दा रहेछौ, कति खुल्दा रहेछौ, कति नराम्रो नराम्रो काम गरेका रहेछौ। लाज नभएको।